उचाल्नु पऱ्यो त।
ल कसले सट्टै यहाँबाट उचाल, त्यहाँबाट छोड्यो, उचाल्यो।
फिक्स बस्नु रहेछ यहाँ।
ढुङ्गा ढुङ्गाहरूले उयो ढुङ्गा हाल्यो भाइ। होइन हौ, त्योमा हाल्नु, यो हाल न भाइ। गाडीलाई चाहिन्छ हौ,
गाडीलाई
भोलि त चाहिन्छ होला नि त फेरि। लो यो हाल।
कहाँ दुई भाइ मात्रै कहाँ
करुणाले भन्दा ढुङ्गा उचालेकै मार्ने।
घाम गइसक्यो।
फेरि पनि हामी तपाईँहरूलाई यो अनलाइन मेसेजद्वारा यो जुन चाहिँ महामारी कोरोना भाइरसको एकदम आतङ्कित भइरहेको छ है, त्यो चाहिँ कोरोना भाइरसलाई लिएर रोकथाम चलिरहेको छ। यो हामी 2-3 नम्बर समाज युवा मोर्चाद्वारा फेरि पनि आज हामी यो आज पनि हामी गाउँलाई कसरी सुरक्षित राख्ने अनि गाउँघरलाई कसरी बचाउने भन्ने कुरोमा हामी एकदम चिन्तित भएर एउटा सचेत व्यक्तिको हिसाबले हामी सबै पार्टीबाजी नहेरेर सबै एउटा गाउँको समग्र समाज सबै मिलेर आज फेरि हामी यो 2-3 नम्बर समाजको धुराको यो मेनमाथि गाउँ पस्ने बाटोमा हामीले फेरि पनि आज यो यहाँ गेट बनाउँदैछौँ, चेकपोस्ट बनाउँदैछौँ। यहाँ हाम्रो यही छ कि भने हाम्रो जति पनि गाउँलेहरू छन् उहाँहरू घरमै बसिदिने, घरभित्रै बसिदिने, सरकारको जुन चाहिँ जिटी अनि सरकारको जुन चाहिँ पहल छ घरभित्र बसिदिने, उहाँहरूलाई एकदम पालन गरिदिने र जुन चाहिँ हाम्रो गाउँबाट जति पनि बाहिर गएन र गाउँमा पनि बाहिरको मान्छे आवत जावत गरेन भने हामी गाउँको मान्छे त्यसै पनि सुरक्षित छौँ भन्ने हिसाबले र हामी 2-3 नम्बर धुरा समाज अनि युवा मोर्चाको तर्फबाट यो पनि आवेदन निवेदन गर्न चाहन्छौँ कि समग्र अन्य गाउँको मानिसहरूलाई कि 2-3 नम्बरभित्र अब उपरान्त नौलो मान्छेहरूलाई प्रवेश गर्न दिइने छैन। जतिन्जेल यो लकडाउन चलिरहेको छ त्यतिन्जेल हामी 2-3 नम्बरभित्र प्रवेश गर्ने दिने छैनौँ र गाउँकै मान्छे पनि बाहिर गएर फेरि बजार एकाएक पनि बिमारीहरू गएर आउँछ भने पनि उहाँहरूलाई हामीले गाउँभित्र यहाँबाट सेनिटाइज गरेरै मात्र गाउँभित्र हाल्नेछौँ। र फेरि पनि हामी सम्पूर्ण समाज अनि सम्पूर्ण गाउँलेहरूलाई सचेत बसौँ, घरभित्रै बसौँ र आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने सबैलाई आह्वान गर्दै गाउँघर साफसफाइसँगै एकदम घरभित्र बसिदिने र बाहिरको मान्छेलाई ज्यादा हेलमेल नभइदिने हामी फेरि पनि आह्वान गर्छौँ।